So hello and namaste everyone, it's me Anirudh Gurung and welcome back to my YouTube channel है। एन्ड गाइज, अहिले चाहिँ म यसो घरभन्दा माथितिर हावा खाँदै भन्दा पनि मैले हिजो ल्याएको त्यो इन्जिन ओइल यसमा हालेँ है। मेरो त्यो इन्जिन ओइल लिक भइरहेको थियो नि त, सबैलाई थाहा छ होला होइन। त्यो हालेर अनि अब स्कुटीलाई अब नचलाएको धेरै भएको थियो, त्यत्तिकै राख्यो भने झन् अब ब्याट्री डाउन हुने के के प्रब्लम आइरहेको छ नि त। त्यही भएर अनि इन्जिन ओइल थपेर मैले चाहिँ यसो यताउता नजिकै धेरै टाढा छ होइन, वरिपरि घुमेर आइदिउँ। स्कुटीलाई पनि ऊ हुन्छ के भन्छ अरे, स्कुटीको इन्जिन पनि हल्का अब रन भइरहेको हुन्छ नि त, त्यही हो। त्यही भएर म यसो माथितिर आएको। धेरै पछि अब स्कुटीमा हिँड्दा चाहिँ कस्तो मजा आइरहेको क्या है। सरर अहिले हाम्रो पुलिसहरू भेट्यो भने ल्याङ हान्ला भनिदियो, तर सबै हिँड्ने के को ल्याङ हान्ने है, बिन्दास हिँड्ने हो, बिन्दास हिँड्ने हो। ना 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 उहु। ए साँच्ची यता माथि त फेरि बाटो बनाएकै छैन नि यार, बिर्सिरहेको। यता भित्र घुस्नु पर्ला फलेनी गाउँतिर। यो साधनहरूलाई चाहिँ अनि धेरै दिन त्यत्तिकै चलाएर राख्न हुँदैन क्या, बेला बेलामा अब कोल्ड स्टार्ट भन्ने पनि गरिराख्नुपर्छ है, किनभने अब प्रब्लम आइरहेको छ नि त, ब्याट्री डाउन हुने इधर उधर हुन्छ। त्यही भएर सकेसम्म कोल्ड स्टार्ट भन्ने नि गर्नुपर्छ। अनि मलाई चाहिँ अब नचलाएको पनि धेरै भएको थियो, अनि यसलाई नि हिँडम हिँडम भएको थियो होला, मलाई पनि चलाम चलाम भएको के। त्यही भएर अघि इन्जिन ओइल टपअप गरेर हिँड्दै गएँ। ओहो बाटो त यस्तो रहेछ यता, अगाडिबाट साइकल आइरहेछ। ए धन्यवाद धन्यवाद, यो नि त शैली। सो गाइज कतिजनालाई अब मेरो स्कुटीमा देख्न मन लाग्थ्यो होला है, धेरै पछि म स्कुटीमा आएँ होइन। त्यही हो त्यही हो, यतातिर घुस्नु पर्ला। अहिले त जे होस् मेन रोड भन्दा नि पुरै भित्रको बाटोहरू यस्तो पिच गरेको नि है, भित्रै भित्रै क्या डेन्जर नयाँ नयाँ पिचहरू छ क्या। पुरा बवाल बवाल पिचहरू बनाएको भित्री भित्री बाटोहरूमा है। मेन रोडमा छैन बरु यस्तो राम्रो पिचहरू क्या, खाल्टा र खुल्टी हुन्छ, कहिले के हुन्छ होइन। ओहो त्यत्रो प्रशंसा त हानिदिइहालेको होइन, फोकटियामा हाने जस्तो लाग्यो त हो। प्रशंसा हानिदिएको त गेग्रेटबाट पो आइदिरहेको के तरिका हो होइन। हो म चाहिँ अब गाइज ऊ त्यहाँ हाम्रो के साइकल सिक्या हो, साइकल सिकाउन नि मजा आउँछ, रमाइलो हुन्छ नि, खुल्टिनी सुल्टिनी होइन, मजा आउँछ। म के भन्दै थिएँ अरे, म चाहिँ अब त्यो चनौलीबाट यता माथि त्यो चनौली जाने बाटोतिर बिचमा एउटा अस्ति भर्खर धेरै भएको छैन, त्यो एउटा नयाँ पुल बनाएको छ होइन। त्यो पुलमा चाहिँ पुरा नेपालको झन्डाहरू राखेको छ होइन। जे होस् त्यो झन्डाले गर्दाखेरि नि के कस्तो छुट्टै देखिने क्या, त्यो शीतलो पनि छ अहिले होइन। त्यही पुलसम्म जान्छु, एकैछिन त्यहाँ बसेर अनि फेरि म घर फर्किन्छु होइन। ओहो कहाँ म यस्तो भित्रभित्र, आइया आइया तिमी अनि मेरो त्यही एउटै कुरा, आइया खाल्टा खुल्टी।
स्कुटीलाई नि कस्तो खुसी लागिरहेको छ होला यत्रो दिनपछि के बाहिर हिँड्दाखेरि त। बोल्न मिल्नै भएको भए नि, बोल्न सक्ने भएको भए नि आमामामा कति बोल्थ्यो होला यो। ओहो कति खुसी हुन्थ्यो होला यार बिचरो। नन लिभिङ थिङ पऱ्यो नि त। कुरो कहाँ हेबे? ए अमृत चोकनिर आएछ, कहीँ पुग्यो नि थाहा छैन ल। आइया धेरै भयो नि त हो यो बाटो नहिँडेको। आइया आमा मसँग रेस खेलेको रे। ओहो मसँग रेस खेलेको रे यामा। अनि त्यो दाइ हो कि को हो एप्रिलियावाला, पुरा कटाएर गएको रे मलाई। पुरा साइलाइट बाल्दै अझ होइन, मलाई कटाएछ राजा। म नि कटाइदिउँ एकचोटि, के गर्दो रहेछ है। म एकचोटि कटाइदिन्छु, फेरि मलाई कटायो भने चाहिँ यो दाइ हो कि को हो मसँग रेस खेल्या है। हेरौँ है कटाउनु। ए मैले भनेको पुल त आयो त हो। हो मैले भनेको पुल चाहिँ गाइज यही हो है। अति दामी बनाएको छ यहाँनिर चाहिँ। सो गाइज म चाहिँ अहिले यो अघि मैले भनेको पुलमा छु है। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, दामी हावा लगाइरहेको छ। अनि यो नेपालको झन्डाहरू दामी फर्फरिरहेको छ है। अनि पहिला चाहिँ नेपालको झन्डा मात्र थियो, अनि अहिले यहाँ एउटा अर्को झन्डा पनि थप्दै रहेछ क्या। अनि त्यो झन्डामा चाहिँ ओहो कपाल त के हो, यता फर्किनु पर्ला है। अनि त्यो झन्डामा चाहिँ सेल्फी जोन भनेर लेखेको रहेछ क्या। अरू के के लेखेको छ पढ्नै मिलेन है। Pokhari village cottage and selfie zone रे है। जे होस् मलाई अस्ति नै नेपालको झन्डा मात्र राख्दाखेरि चाहिँ जे होस् यहाँनिर चाहिँ अब यो ठाउँ नि भाइरल हुन्छ जस्तो लाग्थ्यो है, टिकटक सिकटकमा भाइरल हुन्छ जस्तो लाग्थ्यो कि, तर भाइरल चाहिँ भएन है। मैले खै देखेको छैन टिकटकहरूमा यो ठाउँको भिडियोहरू, तर जे होस् नाम चाहिँ सेल्फी जोन यस्तो राखिदिएको रहेछ होइन। त्यो गाइज मैले हल्का फुल्का बाइक हल्का फुल्का सिनेमेटिकहरू लिएँ होइन। अब चाहिँ म एकैछिन है, कति गाडीहरू आएको हुन त बाटो हो नि त। त्यो गाइज मैले चाहिँ हल्का फुल्का सिनेमेटिकहरू लिएँ है। अनि अब चाहिँ म घर जान्छु, पानी पर्ला जस्तो भएको छ क्या, हावा एक्कासी हावाहरू ल्यायो होइन, शीतल त दामी शीतल भयो फेरि है। अनि अब पानी पर्ला जस्तो छ, त्यही भएर म अब घर फर्किन्छु। अनि तपाईँहरूले एउटा देखाउनु पर्ने कुरा क्या, यो हेर्नु न यहाँ, यो अस्ति भर्खर नयाँ बनाएको रोड हो क्या यो क्या, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। यो अस्ति भर्खरै लगभग एक वर्ष जस्तो लाग्यो होला यो बाटो बन्नलाई क्या। यो यति पुल र अनि यो बाटोहरू बन्नको लागि एक वर्ष जस्तो लाग्यो होला, डेन्जर टाइम लाग्यो होइन। अनि यहाँनिर चाहिँ अहिले यो छेउबाट भत्किसकेको रहेछ क्या, त्यही भएर यो बनाउने अब ठेकदार सेकदार को हुनुहुन्छ होइन, बनाएपछि अब अलि राम्रै बनाइदिनुहोस् होइन। बजेटले अब कतिसम्म बलियो बनाउनु मिल्छ त्यति बनाइदिनुहोस् होइन। अब त्यही हो। ओहो, अरू त मैले किन भन्न सक्छु र। हो यस्तै यस्तै बाटोहरूबाट गाडीहरू कहिलेकाहीँ ओभरलोड आउँदाखेरि यस्तो छेउबाट भस्केर गुल्टिन सक्छ क्या। त्यही भएर बरु बजेट नपुगे पनि टाइट बजेट भए पनि होइन, रोड चाहिँ अब त्यो बजेटले कतिको बलियो गराउनु मिल्छ जति सक्दो बलियो बनाउने कि होइन। त्यही हो। हुन त राम्रो गराउनु त राम्रै गराएको छ, तर यो छेउबाट कसरी भस्कियो है। त्यही हो गाइस, अब चाहिँ म घर फर्किन्छु, बाटोमै भेटौँ है त। सो गाइज, अघि चाहिँ म त्यहाँ पुलनिर सिनेमेटिकहरू लिइरहेको थिएँ होइन, अनि एउटा ब्रदर हुनुहुँदैछ अमृत चोकको, हेलो। अनि त्यो ब्रदरले नि मेरो भिडियो हेर्नु भएको रहेछ क्या, त्यो साइकल भ्लग होइन, लेडिज साइकल भ्लग। अनि भनिराख्नु भएको थियो कि कुन भ्लग हो भन्थ्यो, अनिरुद्ध गुरुङ भनेको, अनि त्यो साइकल चलाउने हो भनिरहेको थिएँ। जस लेडिज साइकल भ्लगले चाहिँ भ्लग चाहिँ धेरैले हेर्नु भएको रहेछ है। अनि अहिले म यो घर आइपुगेँ होइन। त्यो गाइज, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला, राम्रो नराम्रो सबै कुराहरू है, ताकि मैले सुधार्न पाऊँ होइन। ओहो धुलो। सो गाइज, यति भन्दै आजको यो ब्लगबाट म बिदा लिन चाहन्छु। See you in the next vlog guys, bye. Guys, म चाहिँ जहिले नि अब बाहिर गएर आएपछि यसो सेनिटाइज गर्नुपर्छ होइन। ए ढक्कन लागेन। हामी चाहिँ यसो बाहिर गएर आएपछि आफ्नो साधनलाई सेनिटाइज गर्छौँ होइन जहिले पनि। ओके, अब हुन्छ होला। हो, पिचकेरी हानिहाल्यो नि, योभन्दा शैली यतातिर खुट्टातिर गरिदिउँ यसको। के गर्ने, यस्तै छ जमाना है, सेनिटाइज गर्नु पर्यो। उयो यहाँ त है सोच्दिनँ यहाँ तातोले। अब आफ्नो हाततिर नि गरौँ यसो यसो होइन, खुट्टा नि गरौँ न, आफ्नो खुट्टा कहाँ कहाँ टेकेर आइसक्यो। ए ए उइ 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 है है है, यही भुइँमा खसेको थिएँ। भयो।